अब सभापति फेरि हामी रवि लामिछानेलाई देख्न पाउँछ चाँडै।
देख्न पाउनुहुन्छ चाँडै होइन, अब भोलि नै सायद अब त्यो कुराहरू होला केन्द्रीय समितिको बैठक पछाडि।
भोलि भइसक्यो, न्युजै आइसक्यो नि।
उहाँलाई चाहिँ पक्राउ गरिएको थियो, उहाँ हिरासतमा बस्नु पर्यो केही समयसम्म। उहाँको अनुपस्थितिमा काम कारबाहीहरू पार्टीको निरन्तर चलाउनु पर्ने भएको कारणले गर्दाखेरि कार्यवाहक तोकिएको हो। त्यो तीन कुनेमा आन्दोलनको लागि स्वीकृति दिने काम सरकारले गर्छ भनेदेखि यो सरकारको विरुद्धमा म उभिन्छु। त्यो तीन कुनेमा आन्दोलन गर्ने ठाउँ होइन। यो सरकारको सिधासिधी यसमा चाहिँ असक्षमता देखिन्छ। गृहमन्त्रीज्यूले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। जो शुक्रबारको दिनमा नेपालको इतिहासमा जो किसिमको घटना भयो त्यो नेपालको लोकतन्त्रको शिर नुराउने खालको घटना हो।
भएका जेल भराउ अभियान गरिकन राप्रपाले चाहिँ एक सिटी मारेको बेला दसौँ हजार जेल जान तयार छ। नेपाली जनताले राजाको सुरक्षा गर्छ। रेड लेभल र ब्लू लेभल बोकेर भागे हामी हौ, त्यो भिजिलान्ते हुन्। सरकारले पठाएका यी विभिन्न पार्टीका यी चाहिँ भिजिलान्तेहरूले गरेका हो।
अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारबाहीको तहमा पुग्नका लागि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने राजा ज्ञानेन्द्रको पक्षधर वा तिनका मतियारहरू मात्रै हुन्। मूल नायिके भनेको, मूल अभियुक्त भनेको, मूल दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उनलाई कानुन बमोजिम कारबाही गरिनुपर्छ।
आजको यो संसदको बैठक बस्नै नसक्ने अवस्था, त्यहाँ तपाईँहरू पनि उठिरहनु भएको थियो, कतिपयले छाती पिटिरहनु भएको थियो, यो के, यो आजको अवस्थालाई बताइदिनुहोस् न।
होइन, यो संसदको बैठक आज मात्र अवरुद्ध भएको होइन, विगत केही दिनदेखि अवरुद्ध नै छ। देशमा पछिल्लो घटनाक्रमहरू एकपछि अर्को जनताको अपेक्षाभन्दा विपरीत भइरहेको छ। त्यसकारणले हामीले प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्छ भनेर अडान राखेका थियौँ। देशमा अब यत्रो जनताले अपेक्षा गरेको, आशा गरेको मानिसहरूका विरुद्धमा सरकारको चाहिँ क्रियाकलाप भइसकेपछि, जनताको यत्रो धेरै आक्रोश देखिसकेपछि प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हाम्रो अडान हो। अब हाम्रो संविधानले पनि प्रधानमन्त्री चाहिँ संसदसँग उत्तरदायी हुनुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिसकेको अवस्था हो। त्यसकारणले प्रधानमन्त्री सदनमा आएर जवाफ दिनुपर्छ, त्यो जवाफ नदिउन्जेलसम्म चाहिँ सदन चल्दैन भनेर हामीले अडान लिएको विषय हो। अब देशमा यत्रो धेरै घटना भइरहँदाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ के त्यस्तो अन्य महत्त्वपूर्ण काम आवश्यकता आइलाग्यो कि उहाँले सदनभन्दा बाहिर अन्य ठाउँहरू चाहिँ महत्त्वपूर्ण देख्नुभयो? बाहिर बाहिर बोलेर हिँड्नु भएको हामीले देखिरहेका छौँ। बाहिर बोल्नुको साटो चाहिँ उहाँले सदनमा आएर जवाफ दिनुपर्छ, यसरी जनताको प्रतिनिधिहरूलाई आएर जवाफ दिनुपर्छ भन्ने हाम्रो माग हो। आज पनि अब हिजो त्यत्रो घटना, अस्ति त्यत्रो घटना भयो होइन, केही दिन यता नेपालमा हरेक दिन जसो जनतालाई निराश बनाउने खालको क्रियाकलापहरू, घटनाहरू, गतिविधिहरू भइरहँदाखेरि सरकारको प्रतिनिधित्व गर्ने, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले आएर सदनमा आएर जवाफ दिनुपर्ने आवश्यकता हो कि होइन? उहाँले यत्रो महत्त्वपूर्ण अवस्थामा पनि उहाँ आज उपस्थित नहुने, उहाँको चाहिँ उपस्थिति नदेख्दाखेरि चाहिँ हामीले यो सदन उहाँको उपस्थिति बिना सदन चल्दैन भनेर हो।
मान्छे जसरी चाहिँ हामीले सभामुखको प्रसङ्ग सुन्यौँ, उहाँले भन्नुभयो कि सदन चल्न दिउँ र आज गृहमन्त्री आउनुहुन्छ, गृहमन्त्रीजीले सम्बोधन गर्नुहुन्छ, तपाईँले सभा चल्न दिनु होला भन्ने, र सँगसँगै भोलिबाट चाहिँ प्रधानमन्त्रीले,
उहाँले आफै भन्नुभयो सडक रोइरहेको छ, आज हामी यसै विषयमा कुरा गरौँ, प्रधानमन्त्रीज्यूले जवाब दिइहाल्नुहुन्छ नि, 2-3 दिन पछाडि दिनुहुन्छ भन्ने विषयमा
भोलि चाहिँ प्रधानमन्त्रीले दिने भन्ने कुरा गरेको छ।
यस्तो संसद भनेको चाहिँ नि आएर कुरा उठायो अनि संसदमा अब त्यो लाइभ रेकर्डेड भएको कुरा ए सदनमा आवाज उठाएछन्, सांसदहरूले आवाज उठाएछन् भनेर जनतालाई थुमथुम्याउने विषय होइन। सरकार उत्तरदायी हुने विषय हो। सरकारले आएर यत्रा भएका घटना गतिविधिका बारेमा जवाफ दिनुपर्ने विषय हो। आज संसदले प्रश्न गरिरहेको छ, आज चाहिँ संसदमा चाहिँ धेरै प्रश्नहरू उठिरहेका छन् भनेदेखि सरकारले ती प्रश्नहरू जवाफ दिन आउने हो। त्यसकारणले टिभीमा देखाउनको लागि कसैलाई जनताका कुरा संसदमा उठ्यो भन्नको लागि मात्रै होइन, जनताले उठाएका जनताका आवाजहरू हामीले राखेका कुराहरू प्रश्नका रूपमा राख्छौँ र त्यसमा सरकारले जवाफ दिनुपर्छ।
टिभीमा देखाउने कुरा गर्नुभयो र आज मात्रै चाहिँ युट्युब च्यानलमा जुन हाम्रो सधैँ लाइभ आउने गर्थ्यो संसद को तर्फबाट, आज रोकियो। आज किन रोकियो? माओवादीले त यसलाई नियोजित रूपमा रोकेर हाम्रो आवाजलाई चाहिँ बाहिर जान नदियोस् भनेर चाहिँ रोकेको भनेर नियोजित भन्नुभएको छ। भित्रै चाहिँ हामीलाई घेरेर पिट्ने योजना पनि छ भनेर भन्नुभएको थियो माधव सापकोटाले।
कारण त्यही हो त।
त्यस्तै हो, त्यस्तो माहौल थियो हिजो, के अरे आज
होइन, आजको त्यहाँको परिस्थिति सामान्य चाहिँ थिएन, किनभने जरुर आज प्रतिपक्ष आज मात्रै उठेको पनि होइन। विगत केही दिनदेखि हाम्रो अडान छ, प्रधानमन्त्रीले आएर जवाफ नदिउन्जेलसम्म हामी यो सदन चल्न दिँदैनौँ। किनभने सदन यदि चल्छ भनेदेखि सदनको औचित्य त्यति बेला मात्रै हुन्छ जति बेलामा सरकारका गतिविधिहरू संसदसँग उत्तरदायी हुन्छ, होइन भनेदेखि चाहिँ आज होइन, अब त्यस्तो चर्काचर्की चाहिँ एकदमै चर्कै थियो।
होइन, आज भौतिक आक्रमणकै अब अवस्था थियो त्यो भित्र माओवादीले भने जस्तै।
आज सत्ता पक्षको साथीहरू पनि धेरैजना उठेर अलि चर्काचर्की गर्दै हुनुहुन्थ्यो, त्यसकारणले अवस्था यही थियो भनेर भन्न त
लाइभ किन आज सञ्चालन गरिएन होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँले भन्नुभयो जस्तो अब केही नियोजित पनि हुन सक्ला, तर केही प्राविधिक पनि हुन सक्ला। यद्यपि मैले त्यसबारेमा बुझ्न पाएको छैन, र नबुझेको कुरामा मैले प्राविधिक साथीहरूसँग कुरा गरेको छैन।
होइन, फेरि राष्ट्रपालले नै यसलाई चाहिँ सम्भवतः यो लाइभ चाहिँ जानुपर्छ भनेर भनिसके पश्चात पछि चाहिँ अपलोड रेट चाहिँ गरियो, अपलोड चाहिँ गरिएको छ भिडियो। यद्यपि लाइभ नआउनु चाहिँ अलिकति शङ्कास्पद जस्तो लागेर मात्र सोधेको।
हो, त्यो लाइभ नगर्न मिल्दैन। यदि नियोजित हो, यदि चाहिँ यो संसदका गतिविधिहरू यस्तो भइरहेको छ नदेखाउँ भन्ने यदि कसैले सोचेको छ, यदि संसद सचिवालयलाई पनि त्यो लागेको हो भने त्यो चाहिँ गलत हो, त्यो हुन दिनु हुँदैन। अहिलेको यो पछिल्लो जानकारीको बारेमा त्यति मजाले के हो आधिकारिक भन्ने स्पष्ट आइसकेको छैन, तर नियोजित रूपमा त्यहाँ अब सदन चलेको छैन, अब यो यस्तो अवस्था आयो, यो लाइभ चाहिँ नदेखाउँ भन्ने लागेको हो भने त्यो गलत हो।
आज जस्तो कि तिनकुनेको विध्वंसलाई लिएर राप्रपालाई टार्गेट गरिरहेछ र राप्रपाले भनिरहेको छ राजावादी म हुँ भनेर राजेन्द्र लिङ्गदेनले छाती ठोकेरै भन्नुभएको छ आज संसदमा। किन चाहिँ नि यो अब गणतन्त्रवादी भर्सेस राजावादी भइरहेको बेला राप्रपालाई नै अहिले केन्द्रमा राख्ने हो कि त्यो विषयवस्तुलाई चाहिँ किन भयो, कसरी भयो, त्यसमा चाहिँ बहस छेड्नुपर्ने हो? आज
यसलाई म समग्रतामा के भन्न चाहन्छु भने अस्ति जो शुक्रबारको दिनमा नेपालको इतिहासमा जो किसिमको घटना भयो त्यो नेपालको लोकतन्त्रको शिर नुहाउने खालको घटना हो। किनभने नेपालमा 62-63को जनआन्दोलनपछि हामीले अपेक्षा गरेको यस्तो खालको आन्दोलन, यस्तो खालको चाहिँ समाज, यस्तो खालको अवस्था हामीले कहिले पनि परिकल्पना गरेका होइनौँ।
सेना नै उतार्नुपर्ने,
त्यस कारणले अस्ति जे भयो त्यो अनुचित भयो, त्यो कसैलाई पनि त्यो घटनाले फाइदा पुर्याएको छैन। त्यो कसले जित्यो कसले हार्यो भन्नुहोस्। त्यहाँ दुई दुईवटा आन्दोलनहरूलाई चाहिँ स्वीकृति दिएको अवस्था थियो। त्यस्तो अवस्थामा अब सरकारका आफ्नै बानाबाजीहरू होलान्, आफ्नै तरिकाले जवाफहरू दिने उत्तरहरू तयार होलान्, चाहिँ लेखिएका उत्तरहरू हुन सक्लान्, तर दुई दुई ठाउँमा आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ जे खालको घटना भयो यसले के देखाउँछ? कसले जित्यो कसले हार्यो? गणतन्त्रवादीले जित्यो कि राजावादीले जित्यो? कसले जित्यो त? त्यो जवाफ कसैसँग पनि छैन। यदि कसैले हार्यो भनेदेखि त नेपाली जनताले हार्यो नि।
अच्छा, त्यहाँ ठुलो क्षति भएको छ, सञ्चारकर्मीको ज्यान गएको छ होइन।
आज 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 डेफिनेटली त्यो मेरै त्यो म भन्दैछु, त्यो मेरै निर्वाचन क्षेत्र पनि हो।
अब यसको जिम्मेवार चाहिँ को हुन्छ मान्यज्यू? जिम्मेवारी कसले लिनुपर्छ?
म त्यही ठाउँमा निर्वाचित भएर आएको प्रतिनिधि भएको हिसाबले म के भन्छु भने आज तपाईँले देख्नु भएको छ त्यो घर जलेको छ, त्यहाँ एउटा स्टेसनरी जलेको छ, त्यहाँ एकजना चौधरी दाई हुनुहुन्छ, मुकुल चौधरी भन्ने हुनुहुन्छ, उहाँले केही समय अगाडि मात्रै त्यो पसल खरिद गर्नुभएको, लगभग 50 लाख रुपियाँ जति उहाँले ऋण लिएर त्यो आफ्नो पसल जोड्नु भएको थियो। त्यो चौधरी दाईको आज त्यो राख जलाएर राख पार्दाखेरि कसले जित्यो? आन्दोलनकारीले जित्यो कि अथवा सरकारले जित्यो कि कसले जित्यो त्यो? अनि त्यसपछि तपाईँले हेर्नुभयो भने त्यो अर्को त्यो रोयल ब्याङ्क्वेट भन्ने त्यो होटल पनि त्यहाँ जलेर त्यहाँ तहस नहस भएको छ।
तहस नहस
अब त्यहाँ लुटपाटै भएको छ, त्यहाँ करोडौँको चाहिँ सामानहरू, कफी मेसिनहरूदेखि लिएर त्यहाँभित्र भएका कुराहरू लुटेको कुराहरू आइरहेको छ।
भाट भटेनी लुटिए
त्यहाँ अरू घरहरू हेर्नुहोस् चकनाचुर भएको छ। त्यहाँ अरू त अरू छोडिदिनुहोस्, त्यहाँ ल फर्म थियो, त्यहाँ सहकारी थियो। सहकारी भनेको जनताको धन सुरक्षित तरिकाले राख्ने भनेर राखेको इन्स्टिट्युसन हो नि। त्यहाँको ल्यापटपहरू चोरी भएको छ। अब डेटाहरू कहाँ खोज्न जाने? त्यत्रो भएको लस हेर्नुहोस्। तपाईँको अर्को यहाँ जडीबुटी प्रशोधन केन्द्र हेर्नुहोस्।
हो,
प्लाई फ्याक्ट्रीमा पनि आयो।
कसैले जिते भनेर लागेको छ भनेदेखि त्यो कसैले पनि जितेको छैन, नेपाली जनताले हारेको छ। त्यो हामीले तिरेको करबाट चल्ने सञ्चालन हुने एउटा इन्स्टिट्युसन हो नि, तर आज जलेर राख भयो, घाटा कसलाई भयो भन्नुहोस्। त्यसैले यो आन्दोलनमा जे खालको गतिविधि भयो त्यो विशुद्ध एकदम नेपाली इतिहासमै, नेपालको लोकतन्त्रमै शिर नुहाउने खालको चाहिँ घटना भएको छ। यो कसरी भयो, कसका कारणले भयो, कसले त्यो अपराधिक क्रियाकलाप गर्यो, त्यो सबै कुराको जवाफ चाहिँ सरकारले दिनुपर्छ।
मान्छे हो, सदनमा भएका दलहरूले बडो सङ्घर्ष गरेर लोकतन्त्र लिएर आयो, तर यो लोकतन्त्रको संविधान जसरी बनाइयो या गणतन्त्रको संविधान बनाइयो, गणतन्त्रको संविधानमै रहेर एकजना पत्रकार चल्नु परेको छ, अर्थात् गणतन्त्रको संविधान पनि जलेको छ आज।
सरकारले रेस्पोन्सिबल भएर त्यसको बारेमा भन्नुपर्छ। हो
यसलाई तपाईँले एकजना पत्रकार जिउँदै चलिरहँदाखेरि कसरी लिनु भएको छ? यसबारे चाहिँ सदनमा तपाईँहरू कतिको आवाज उठाउनुहुन्छ?
होइन, डेफिनेटली हामी एकदमै त्यो दिनको हामीलाई धेरैजनाले भने तिमीहरूले आन्दोलनमा कतै पनि बोलेनौ, तिमीहरू के हौ भनेर स्पष्टताको प्रश्न हामीलाई गरे। तर स्पष्टताको प्रश्नभन्दा महत्त्वपूर्ण कुरा त नेपाली जनताको सुरक्षाको कुरा प्राथमिकता होला नि। त्यस कारणले त्यो दिनमा जे घटना भयो त्यो उचित घटना थिएन। त्यो जसले घटाउन प्रयत्न गर्यो, जो जो त्यसमा संलग्न छन् तिनीहरू सबलाई लिएर आएर कारवाहीको दायरामा लिएर आउनुपर्छ। एउटा पत्रकार, श्रमजीवी पत्रकार, के थियो उहाँको दोष? उहाँको केही पनि दोष थिएन। उहाँ एउटा चाहिँ आफ्नो कर्म गर्न जाँदै गर्दाखेरि उहाँ जलेर मर्नुपर्ने स्थिति आइलागेको छ। त्यसमा सरकारको कमजोरी सिधासिधी देखिन्छ। त्यहाँ आन्दोलनकारीहरूले गरेका हुन् कि कसले गरेका हुन् भन्ने त्यो गर्ने मान्छेलाई पनि खोज्न पर्यो। सरकारले मैले सक्दिनँ भन्न पाउँदैन, किनभने यत्रो यो राजधानी हो, यो राजधानीमा सुरक्षा संयन्त्र बलियो छ, कडा छ भन्ने विश्वास हुन्छ। यो राजधानीमा यस्तो खालको घटना भइरहँदै गर्दाखेरि सरकारले कसले गरेको भन्ने कुरा पत्ता लगाउन सक्दैन भने सरकारको औचित्य रहँदैन। त्यस कारणले कसले गरेको पनि पत्ता लगाउनु पर्यो। त्यो घटना हुन नदिनको लागि सरकारले रोक्नु पर्थ्यो। यसले के देखाउँछ भनेदेखि सरकारको सुरक्षा संयन्त्र चाहिँ साह्रै फितलो छ, कमजोर छ।
मान्छे तपाईँ पूर्व सञ्चारकर्मी, त्यो भएको कारणले गर्दा एउटा थप प्रश्न पनि गरिहालेँ। जसरी चाहिँ हाम्रो देशमा चाहिँ पत्रकारिता र पत्रकारका ज्यान चाहिँ एकदम जोखिममा रहन्छ हर बखत।
सँगसँगै सुरक्षा संयन्त्र दिँदैन मिडिया हाउसहरूले, समयमा तलब दिँदैन र सञ्चार मन्त्री चाहिँ मुख दर्शक बनेर बस्छ। प्रेस काउन्सिल, त्यसको सूचना विभाग लगायत लगायत जति पनि हाम्रा निकायहरू छन् मौन छन्, मौन बस्छन्, राजनीतिकरण गरिन्छ। कहिले कसैले प्रेस सेन्टरको आवाज उठाउँछ, कसैले युनियनको आवाज उठाउँछ, कसैले चौतारीको आवाज उठाउँछ। तपाईँ आफै पनि पूर्व सञ्चारकर्मी हुनुहुन्छ, यसलाई तपाईँहरूले कहिलेसम्म चाहिँ नि सम्बोधन गरिसक्नुहुन्छ? सञ्चार मन्त्रीलाई कहिलेसम्म जवाफदेही बनाउनुहुन्छ? यसमा तपाईँहरू सशक्त भएर उभिनुहुन्छ? तपाईँहरू वैकल्पिक शक्ति हो।
अस्ति भएको घटनामा त्यहाँ सबैको मैले भने नि त्यो क्षति चाहिँ नेपाली जनतालाई परेको छ क्या। त्यहाँ श्रमजीवी पत्रकारले जलेर मर्नुपर्ने स्थिति आयो, त्यहाँ पत्रकार दिनेश गौतमको चाहिँ खुट्टा भाँचेको स्थिति आयो, त्यस पछाडि त्यहाँ सबिन महर्जन भन्ने एकजना चाहिँ आन्दोलनकारी हुनुहुन्थ्यो, तर आन्दोलनकारी भए पनि उहाँ नेपाली नागरिक हो नि, उहाँको चाहिँ त्यहाँ गोली लागेर चाहिँ मृत्यु भएको अवस्था छ।
हो,
यसरी हेर्दाखेरि त यहाँ कसको लडाइँ हो थाहा छैन, तर मर्नु त नेपाली जनता पर्यो नि, घाटा त नेपाली जनतालाई पर्यो नि। त्यो 30 लाख रुपियाँ बिचरा ब्याङ्कबाट सहकारीबाट कहाँबाट लिएर आएर ऋण गरेर त्यो स्टेसनरी खोलेर बस्ने त्यो हाम्रो चौधरी दाईको पसलको क्षतिपूर्ति कसले तिर्छ? कसैले गर्दाखेरि चाहिँ मैले यो सम्पूर्ण विषयमा चाहिँ राज्य जवाफदेही हुनुपर्छ, क्षतिपूर्तिका विषयमा स्पष्ट हुनुपर्छ, पत्रकारका विषयमा अब कहीँ जाँदै गर्दा रिपोर्टिङ गर्न जाने कि नजाने भन्ने त एउटा गम्भीर प्रश्न त आइलाग्यो नि त।
त्यो त छँदैछ। म्यानेजर, मैले सोध्न खोजेको पत्रकारिताको विषयमा चाहिँ ठ्याक्कै
मान्छेले सोच्न बाध्य बनायो नि त, कहीँ केही हुँदै गर्दाखेरि रिपोर्टिङ गर्न जाने कि नजाने भन्ने कुरा त हरेक पत्रकारलाई सोच्न बाध्य
सोच्न बाध्य बनायो।
मिडिया हाउसहरूलाई कम्पलसरी बनाउन सकिँदैन सेफ्टी गार्डहरू दिनलाई, सेफ्टी गार्ड, हेल्थ इन्सुरेन्स लगायत लगायत कुराहरू
बनाएको छ नि। सकिन्छ, किन नगराउने? यदि कसैले सक्दैन भनेदेखि डेफिनेटली गर्नै पर्छ, त्यसको विकल्प पनि छैन। यदि कसैले ती न्यूनतम आधारभूत आवश्यकताहरू पालना गर्दैन भने त्यस्ता मिडिया हाउसहरूलाई बन्द गर्ने भन्ने खालको पनि सरकारको चाहिँ आफ्नो स्पष्ट तयारी हुनुपर्छ।
हो। यसमा सञ्चार मन्त्रीहरूलाई तपाईँले जवाफदेही बनाउनुहुन्छ?
जवाफदेही बनाउन हामी निरन्तर प्रश्न सोधिरहन्छौँ।
जस्तो अन्तिममा मान्यजी एउटा प्रश्न, अब तपाईँहरूको पार्टीको कुरा पनि अहिले व्यापक चर्चामा छ, सभापतिको फेरि पुनर्बहाली सभापतिमै भयो भन्ने कुरा पनि छ, यो के हो? सभापतिज्यू आउनु भएको अब
होइन, अब भोलिको केन्द्रीय समितिमा यसका कुराहरू धेरै स्पष्ट भएर आउँछन्। अब केही समयसम्म अब उहाँलाई चाहिँ पक्राउ गरिएको थियो, उहाँ हिरासतमा बस्नु पर्यो केही समयसम्म। उहाँको अनुपस्थितिमा काम कारबाहीहरू पार्टीको निरन्तर चलाउनु पर्ने भएको कारणले गर्दाखेरि कार्यवाहक तोकिएको हो। तर अब अहिलेको परिस्थितिमा उहाँ अब फर्किनु हुन्छ, किनभने अदालतले पनि उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाएको स्थिति छैन। अदालतकै आदेशबाट उहाँलाई चाहिँ यसरी हेर्दाखेरि उहाँलाई पूर्वपक्षमा नपठाइसके पछाडि उहाँ आफ्नो रेगुलर काम कारबाहीमा फर्किन सक्नुहुन्छ। कानुनले पनि त्यो दिएको कुराहरू हो।
संसदमै पनि आउनुहुन्छ
अब संसदको विषयमा चाहिँ अब संसद सचिवालयले अहिलेसम्म अब निलम्बनको कुराहरू अझै पुनर्विचार गरिसकेको स्थिति छैन। यद्यपि हामीले भनिरहेका छौँ संसदलाई पनि पुनर्विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस् भनेर। अब हेरौँ उहाँहरूको के हुन्छ डिसिजन, नभए अब हामी अदालतकै ढोका पनि ढकढकाउन जानुपर्ने हुनसक्छ।
भनेको अब सभापति फेरि हामी रवि लामिछानेलाई देख्न पाउँछ चाँडै।
देख्न पाउनुहुन्छ चाँडै होइन, अब भोलि नै सायद अब त्यो कुराहरू होला केन्द्रीय समितिको बैठक पछाडि।
भोलि? भइसक्यो, न्युजै आइसक्यो नि।
अर्को एउटा महत्त्वपूर्ण विषय के छ भने यो पछिल्लो समय दुई दुईवटा आन्दोलनलाई स्वीकृति दिने खालको परिपाटी, त्यो खालको प्र्याक्टिसहरू चाहिँ अहिले सामान्य लिन थालिएको छ। अनि एउटा आन्दोलन चाहिँ कहाँ गर्ने भन्दा तिनकुनेमा गर्ने भन्ने खालको एउटा भाष्य निर्माण हुन थालिसकेको छ, त्यही नजिर स्थापित होला जस्तो चाहिँ देखिन थालेको छ। तर सरकारलाई म यहाँ एकदम गम्भीर खबरदारी के गर्न चाहन्छु भने त्यो तिनकुने खाली जग्गा देखाएको छ नि, त्यो खाली जग्गा कसैको चाहिँ सरकारको सम्पत्ति होइन। आजसम्म सरकारले त्यो तिनकुनेका जग्गा धनीहरूको मुआब्जा दिइसकेको छैन। मुआब्जा त्यो एक हिसाबले अतिक्रमण नै हो भन्न पर्छ, किनभने त्यो उहाँहरूले नै कब्जा जमाएको जस्तो हो।
सरकारले अतिक्रमण गराएछ होइन? अतिक्रमण।
अहिलेसम्म मुआब्जा नदिएपछि त त्यो जग्गा धनीहरू आजसम्म मेरो मुआब्जा आएको छैन भनेर त्यहाँ उहाँहरू चाहिँ रोएर बस्नु परेको स्थिति छ। त्यस कारणले त्यो व्यक्तिका जग्गामा जबसम्म सरकारले मुआब्जा दिँदैन त्यहाँ स्वीकृति दिने अधिकार सरकारलाई कसले दियो? एक नम्बर कुरा। दोस्रो कुरा चाहिँ सरकारले आन्दोलन कहाँ गर्ने भन्ने कुरा स्वीकृति दिँदै गर्दाखेरि सबै कुरा हेर्नुपर्छ कि पर्दैन?
रोक रोक रोक, मलाई चाहिन्छ है तिम्रो
तपाईँलाई म भन्छु, हिजोको त्यो ओभरअल घटनाक्रममा हाम्रो त्यहाँको स्थानीयहरूले भन्नुभएको छ त्यहाँ आन्दोलनकारीहरूले पेट्रोल पम्प जलाउनुपर्छ, त्यहाँ नागरिक उड्डयन प्राधिकरण जलाउनुपर्छ, आयल निगम जलाउनुपर्छ भनेर त्यहाँ कानले सुनेको भन्ने कुरा स्थानीयहरूले भन्नुभएको छ।
यति ठुलो इन्टरनेसनल एयरपोर्ट छ त्यहाँ।
त्यहाँनिर आयल निगम जल्यो भनेदेखि काठमाडौँ के हुन्छ? त्यहाँ पेट्रोल पम्प कुनै जल्यो भने काठमाडौँ के हुन्छ? त्यस कारणले आइन्दादेखि त्यो तिन कुनेमा आन्दोलनको लागि स्वीकृति दिने काम सरकारले गर्छ भनेदेखि यो सरकारको विरुद्धमा म उभिन्छु। त्यो तिन कुनेमा आन्दोलन गर्न ठाउँ होइन, आन्दोलन गर्नको लागि सर्टेन ठाउँ तोकियोस्, तर तिन कुने हुँदैन, त्यसको संवेदनशीलतालाई हेरियोस्।
यो ठाउँमा त म रोक्छु, उहाँ जानुहुन्छ क्या फेरि।
त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ति पनि आगो लागेर केही समय प्लेनहरू चाहिँ होल्ड हुनु परेको थियो। त्यहाँ आयल निगम जस्तो मैले पटक पटक भनेको छु, त्यो आयल निगमलाई
देशकै सबैभन्दा धेरै ठुलो पेट्रोल भण्डारण गरिएको ठाउँ हो त्यो एउटा।
धेरै ठुलो भन्दा नि अब केन्द्र नै त्यही हो नि हाम्रो, त्यो आयल निगम, सेन्ट्रल आयल निगम त्यहाँ छ। एयरपोर्टको छेउमा त्यो सेन्ट्रल आयल निगम हुनु हुँदैन भनेर पटक पटक आवाज उठाइरहेको छु मैले। त्यहाँ त्यो सौर्य विमानको अस्ति जुन एक्सिडेन्ट भयो त्यो केही गरी त्यहाँ खसेको भए के हुन्थ्यो? त्यो हरेक दृष्टिकोणबाट असुरक्षित छ। त्यहाँनिर आन्दोलन गर्ने आगोजन्य क्रियाकलापहरू गर्नको लागि उपयुक्त छैन। आन्दोलन जस्तो पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर सरकारले सचेतता अपनाउने हो। आइन्दादेखि तिनकुने क्षेत्र, सिनामङ्गल क्षेत्र, कोटेश्वर क्षेत्र, त्यो एरियामा आन्दोलन गर्नको लागि सरकारले स्वीकृति दियो भने त्यसको विरुद्धमा म उभिन्छु। तिनकुने भनेको कसैको आन्दोलन गर्ने ठाउँ होइन, त्यो
अब रण मैदान
बालेनजीको साथमै
जनता
बन्नु हुँदैन।
उभिनुहुन्छ, उहाँ पनि त्यहीँको हुनुहुन्छ, तपाईँ पनि त्यहाँ।
होइन। डेफिनेटली हामी एउटै हो। बालेन शाह मेरो चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँ म उहाँको क्षेत्र त्यो 2 नम्बर क्षेत्रको म प्रतिनिधि सभा सदस्य भएँ।
प्रतिनिधित्व गर्नु।
बालेनजी हामी सबैको एउटै मत हो। त्यो ठाउँमा चाहिँ हामीले संवेदनशीलताको साथ हेरिरहनुपर्छ। त्यहाँ अन्नपूर्णमा जहाँनिर आगो लगाउने प्रयत्न भयो त्यहीँको मुनि छ पेट्रोल पम्प।
तर यो सरकारको ध्यान त्यति पनि पुग्दैन रहेछ कि यो ठाउँमा यति संवेदनशील छ, यो ठाउँमा चाहिँ तोक्नु हुँदैन भन्ने।
त्यस कारणले मैले भनिरहेको छु, सरकारको संवेदनशीलता, सुरक्षा संवेदनशीलता त जिरो भयो। तपाईँको गृह मन्त्रालयले भनेको छ, गृह प्रशासनले भनेको छ 4000 जना चाहिँ मान्छे छन्, कार्यकर्ताहरू छन्, आन्दोलनकारीहरू छन् भनेर उसैले भन्छ। जब 4000लाई व्यवस्थापन गर्न सक्ने शक्ति राजधानीमा रहेन रहेछ भने हामीले सरकारसँग के अपेक्षा गर्ने? अनि अर्को कुरा तपाईँलाई म अर्को पनि स्मरण गराउँ, चाहे त्यो आन्दोलनको समयमा होस्, चाहे त्यो विपत्तिको समयमा होस्, कहिले पनि हाम्रो सुरक्षा संयन्त्र दह्रो भएर आएको छैन। तपाईँले सम्झिनुहुन्छ भने नक्खुमा जति बेला त्यो असोजमा एकदम बाढी गएको थियो, 4 घन्टा एउटा मान्छेले मलाई उद्धार गर्नुहोस् भनेर त्यो टिनको छानामा आएर उद्धार माग्दै गर्दाखेरि 4 घन्टासम्म पनि उद्धार नभएर बगेर मर्नु परेको स्थिति थियो। यहाँ कोही मान्छे सुरक्षाकर्मीको अनुपस्थितिका कारणले कोही पत्रकार जलेर मर्नुपर्छ, कोही एउटा आम नागरिक बगेर मर्नुपर्छ भनेपछि यो हाम्रो सुरक्षा संयन्त्रमा प्रश्न गर्ने बेला आएन। यो सरकारको सिधासिधी यसमा चाहिँ असक्षमता देखिन्छ। गृहमन्त्रीज्यूले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। यसरी आफूले सकिँदैन भने छोडिदिने हो, तर यसरी असक्षम खालको नेतृत्व गरेर आम नेपाली जनताले आफ्नो ज्यानको चाहिँ बलि चढाउनु पर्ने स्थिति सिर्जना गर्नु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद। हस्,
1 लाख गरे पनि हामीलाई फरक पर्दैन। अर्को चाहिँ 10 लाखको रूपमा चाहिँ जनता सडकमा उत्रिनको लागि तयार भइकन बसिसकेको छ।
धरपकड जारी छ माननीयज्यू।
त्यो के फरक पर्यो र? त्यस्तै पर्यो भनेदेखि भएका जेल भराउ अभियान गरिकन राप्रपाले चाहिँ एक सिटी मारेको बेला दसौँ हजार जेल जान तयार छ।
राजधानी रद्द गर्ने प्रोसेस अगाडि बढिसक्यो रे पूर्व राजा ज्ञानेन्द्र शाहको।
सुन्नुहोस् न, अब राहदानी गर्ने या थुनामा राख्ने, सुरक्षा निकाय हटाइदिने, विभिन्न हिम्मत छ भने हटाइकन देखाऊ, केही फरक छैन। हामीले र नेपाली जनताले राजाको सुरक्षा गर्छ।
तपाईँहरू जेल जान तयार हो? त्यसो भए सबै 15,000 तपाईँले भने जस्तो जेल भर्न तयार हो।
यदि सुन्नुहोस्, यदि सरकार सुध्रिएन, यसरी नै जनतालाई दमन गरिकन छातीमा ताकी ताकिकन गोली हान्छन् भनेदेखि त्यो गोली थाप्नलाई जेल त परिजाओस्, त्यो थप्नुहुन्छ।
अब कति रण मैदान बनाउने मान्यज्यू, रण मैदान कति भूमि बनाउने, 3 कुने भइसक्यो, अब कति बनाउने?
सुन्नुहोस् सुन्नुहोस्, तीन कुनेको चौरमा तपाईँहरू निष्पक्ष आफ्नो पत्रकारिताको धर्म सम्झेर भन्नुहोस्, चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
त्यो छ, देखिएको छ मानिज्यू,
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन?
मञ्चमै थियो
तपाईँको साथीलाई चाहिँ थुनेर मारेको प्रहरीले हो कि होइन? त्यो भन्ने हिम्मत छ तपाईँहरू? एउटा स्वतन्त्र नागरिकको हिसाबबाट एउटा राष्ट्रको चौथो अङ्ग भइकन तपाईँहरू छातीमा हात राखी निष्पक्ष गर्नुहोस्। राप्रपाले हामीलाई चाहिँ कसैको बोतलको रक्सी भाटभटेनीमा रेड लेबल र ब्लू लेबल बोकेर भागे हामी हौ, त्यो भिजिलान्ते हुन्। सरकारले पठाएका यी विभिन्न पार्टीका यी चाहिँ भिजिलान्तेहरूले गरेका हो। धन्यवाद।
मानिज्यू, हामी अलिकति भर्खरै आयौँ त्यही भएर। जसरी चाहिँ यो विध्वंस दिन जसरी भड्कियो, या त भनौँ तिनकुनेमा जसरी चाहिँ एकाएक यस्तो अवस्था आयो, यसको सुरुवात चाहिँ कहाँबाट भयो ठ्याक्कै भनिदिनुहोस् त।
कहाँबाट भयो भनेदेखि सरकारले सबै नाकाबाट रिपोर्ट लिइराखेको थियो। तिन कुनेमा त जुन बेलामा टियर ग्यास हानेको थियो जम्मा 20-25% मात्र जनता उत्रेको त्यो भित्र थियो। अब त्यो विशाल जनसागर चाहिँ त्यहाँ भेला भएपछि थेक्न सक्दैन भने भिजिलान्ते र सरकारले जानी जानिकन टियर ग्यास त्यो पनि मञ्चमा हानेको छ। तपाईँले पनि देखेको छु, मैले पनि देखेको छु।
सुरुवातमा त्यो राष्ट्रगान गाउँदै गर्दाखेरि जुन झरेको छ स्टेजमा आश्रु ग्यास, सुरुवात नै त्यहीँबाट भएको हो, त्यही हो सुरुवात बिन्दु
त्यहाँबाट भागाभाग भएन र मान्छे।
तर यहाँ त जस्तो
भनेको सुरुवात नै त्यही हो।
त्यो
अचानक
मान्यज्यू,
बिचरा नवराज सुवेदीजी 86 वर्षको उमेर भएको मान्छे के होला बताउनुहोस् त। एकछिन तपाईँहरू म त बस्न सक्दैन भने ती वृद्ध अभिभावकको के दशा भयो होला। 3-4 जना चाहिँ त्यो उमेरका जानी जानिकन आन्दोलन तुहाउनको लागि र चाहिँ ती नेताहरूलाई मराउनको लागि यो षड्यन्त्र गरेको सरकारले।
भनेको त्यतिखेरसम्म केही मुठभेड भइसकेको थिएन, अचानक पहिला प्रहरीले आँसु ग्यास प्रहार गरेर राष्ट्रगान बज्दै गर्दा त्यसपछि भयो तपाईँहरूको भनाइ।
सुन्नुहोस्, मुठभेड गर्ने भइदिएको भए त हजारौँजना गौशालाबाट आउँदाखेरि नि मुठभेड भइसक्थ्यो नि।
कहीँ केही भएको छैन। जुन त्यो चौरमा तिनकुनेको चौरमा आउँदाखेरि टियर ग्यास त 12वटा, त्यो पनि डेड स्पायर सेलहरू फेला पारेका छौँ, तपाईँहरूकै मिडियाले देखाइराखेको छ। त्यस कारणले चाहिँ यो सरकारको जानी जानिकन षड्यन्त्र गरिकन यो तुवाउनको लागि हो। अब यो
अब
भनेको
तुइँदैन, झन् चर्क्यो।
राप्रपाको आगामी कदम चाहिँ के रहन्छ?
गृह प्रशासन
हामीले अस्ति पार्टीको हिजो भएको सम्पादन समितिको मिडियामा हामीले भनिसकेको छौँ, त्यो सबै तपाईँहरूले दिइसक्नु भएको छ। आज 6:30 बजेदेखि राके जुलुस सुरु हुन्छ। धन्यवाद।
अल्टिमेटम हो आज।
प्रधानमन्त्री आफै आएर संसदमा जुन ठुलो घटना घटेको छ यसको बारेमा देशलाई जानकारी गराउनु पर्ने, के भएको हो, के हुनुपर्ने, सरकार कहाँ चुक्यो, आन्दोलनकारीबाट के भयो भनेर भन्नुपर्ने, उल्टै प्रतिपक्षले खोज्दा पनि कहीँ छैन त उहाँको उपस्थिति भनेर चाहिँ नि गुनासो गरिरहेको छ प्रतिपक्षले। किन प्रधानमन्त्री धेरै टाढा त छैन यहाँबाट, बालुवाटार यहाँ किन नपुग्न सक्नु भयो?
प्रमुख प्रतिपक्षले बाहिर शब्दमा यी यस्ता कुराहरू भनिरहेको हामीले पाएकै छौँ। लगातार यो सदन 4 दिनदेखि अवरुद्ध प्रमुख प्रतिपक्षले गर्दैछ। प्रमुख प्रतिपक्षले शरम मान्नुपर्छ र प्रमुख प्रतिपक्षको राजनीतिक दृष्टिकोणमाथि नै यहाँ अब क्वेसन सिर्जना भयो। बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने, भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ। आज यति धेरै महत्त्वपूर्ण प्रश्नहरू समाजमा देखिएका छन्, मुलुकमा प्रकट भएका छन्। संहिताको विरुद्धमा, संविधानका विरुद्धमा, गणतन्त्रका विरुद्धमा खुलम खुला रूपमा चुनौती दिने श्रृङ्खलाहरू भयो। लुटपाटका घटनाहरू आन्दोलनका नाममा संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट सबैले भेला गर्न पाउँछन्, राजनीतिक विचार मतहरू राख्न पाउँछन्, मान्यताहरूलाई जनताका बीचमा प्रस्तुत गर्न पाउँछन्। तर केही दिन अगाडि हामीले देख्यौँ अस्ति जुन प्रकारको लुटपाट चल्यो, जुन प्रकारको जिउँदै पत्रकारलाई मारिने काम भयो, जलाउने काम भयो, नेता मान्छे मारिए, सुरक्षामा खटेका प्रहरीमाथि निर्घात आक्रमण भयो, यस्तो लुटपाट, अराजकता, अन्यलता जुन ढङ्गबाट हामीले अस्ति देख्यौँ, यी विषय सदनमा छलफल मात्रै होइन, आज त्यो समग्र गतिविधि गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदनमा छलफल भएर उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट अगाडि बढ्ने साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो। यो दिन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका कारणले गर्दा अवरोध भयो। त्यसकारण म स्पष्ट शब्दमा भन्न चाहन्छु, एउटा कर्मचारीका बारेमा उहाँहरूले संसदमा प्रधानमन्त्रीको जवाफ माग्नुभयो, प्रधानमन्त्री यसका लागि तयार हुनुभयो। तर सामान्यतया हामी सबैलाई थाहा छ, हाम्रो संविधानको धारा 105 बमोजिम र हाम्रो प्रतिनिधि सभाले बनाएको नियमावलीको नियम 21 बमोजिम तपाईँहरूले पढेर हेरिदिनु होला। अदालतमा विचाराधीन विषयहरू कहीँ पनि संसदका दुवै हाउसमा छलफल गर्ने कुरा त्यो अनुमति दिँदैन। तथापि पनि लगातार लगातार उहाँहरूले प्रमुख प्रतिपक्षले प्रधानमन्त्री खोजिरहनु भयो। प्रधानमन्त्री भोलि आउन तयार हुनुहुन्छ। उहाँको अलरेडी आज धेरै महत्त्वपूर्ण कार्यक्रमहरू थिए। त्यसकारण यो कुरा आज होइन, अस्ति नै बताइसक्यौँ, प्रधानमन्त्री आउने कुरा बताइसक्यौँ। तर माओवादी केन्द्र प्रतिनिधि सभाले पारित गरेको 5वटा महत्त्वपूर्ण प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट कुनै पनि हालतमा पारित नहोस् भन्ने त्यो दाउपेचमा छ। सरकारलाई संविधान बमोजिम 60 दिनभित्र पारित गर्नुपर्ने यो प्रतिस्थापन विधेयक अप्ठ्यारोमा पारेर संसदलाई गतिहीन बनाउने, प्रतिनिधि सभालाई फेल गराउने, हाउसलाई कमजोर बनाउने, राष्ट्रिय महत्त्वका जीवन्त विषयहरू संसदमा बहस र छलफल गर्न नदिने योभन्दा ठुलो संविधान विरोधी कुरा के हुन सक्छ? त्यसकारण माओवादीको संसदीय लोकतन्त्रको प्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न सिर्जना भएको छ। गणतन्त्र केवल माओवादीको तर्फबाट आज लगाउने नारा मात्रै, राजनीति भोटको व्यापार गर्ने त्यो नारा मात्रै भएको भन्ने त्यो आज आशंका यो संसदमा मण्डलीहरूसँग छेउमा बसेर, संविधान विरोधी शक्तिहरूसँग छेउमा बसेर जसरी प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको पक्षमा छलफल चलाउँ भनेर मत जाहेर गर्ने, हामी सत्तापक्षलाई अवरोध गर्ने, बोल्ने वातावरण बनाउन नदिने जे परिस्थिति नभयो, यो दुःख छ। यसले प्रमुख प्रतिपक्ष सदनलाई ठिक ढङ्गबाट अगाडि बढाउन चाहँदैन, गतिरोध कायम गर्न चाहन्छ।
र संसदलाई प्रभावहीन बनाउन चाहन्छ भन्ने कुरा आजको उहाँहरूको व्यवहारबाट प्रष्ट भएको छ। तथापि हामी फेरि पनि संवादका माध्यमबाट, छलफलका माध्यमबाट यो प्रतिनिधि सभालाई सार्वभौम नेपाली जनताको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी ढङ्गबाट राष्ट्रिय महत्त्वका विषयहरूमा बहस र पैरवी गरेर अगाडि बढ्ने, त्यस हिसाबले लैजाने र उदण्ड गर्नेहरू, अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारवाहीको तहमा पुग्नका लागि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने र त्यस बमोजिम अगाडि बढ्न यो संसद मार्फत सरकारलाई पनि आवश्यक ब्याकअप दिनुपर्नेछ। त्यो दिने कुरामा हामी सक्षम हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही हिसाबले हामी अगाडि बढ्छौँ।
माओवादीका एकजना माननीयले के भन्नुभयो भने सत्ता पक्ष, तपाईँले यति धेरै गम्भीर कुरा गर्नुभएको थियो फेरि होइन, के अरे सत्ता पक्ष रणनीतिक रूपमा पुरा पूर्व तयारीसहित यो लाइभ पनि काट्यो, यहाँ भिडियो पनि दिएन, जनतालाई चाहिँ गुमराहमा राखेर झन्डै हामीलाई चाहिँ हातपातै गर्ने स्थितिमा भौतिकै आक्रमणमा चाहिँ उत्रिने गरी आएको थियो भन्ने कुरो छ।
आक्रमणमै
त्यो भिडियो चाहिँ किन लाइभ काटियो आज साँच्ची जनताले चाहिँ हेर्न नपाउन् भनेर?
यो संसदको टेक्निकल पार्ट हो, उहाँहरूसँगै परामर्श गर्नु बढी उपयुक्त हुन्छ। म तपाईँहरूलाई इमान्दारिताका साथ भन्न चाहन्छु, हामी संसदमा हरेक राजनीतिक पार्टीहरू आफ्नो आफ्नो जनताले निर्वाचित गरेको, जनताले दिएको आसन बमोजिम त्यो सङ्ख्या र स्ट्रेन्थमा हामी हाउसमा छौँ। हामी यो सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ, राष्ट्रिय ज्वलन्त महत्त्वका विषयहरूलाई अगाडि बढाउन चाहन्छौँ, छलफल होस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले आज जुन ढङ्गले आरोपित गर्ने र सरकार आउन तयार हुँदाहुँदै पनि आज होइन साथीहरू, जुन दिन उहाँहरूले सरकारको उपस्थिति सदनमा यो कुलमानजी घिसिङजीको बारेमा उहाँले प्रश्न उठाउनुभयो, त्यही दिनै विभागीय मन्त्री आउन तयार हुनुभयो। उहाँहरू मान्नु भएन, हामी सुन्न तयार छैनौँ भन्नुभयो। त्यसो हो भने हामी उप प्रधानमन्त्री तहको मान्यज्यू आएर जवाफ दिनुहुन्छ, उप प्रधानमन्त्री तथा मान्य अर्थमन्त्रीज्यू तयार भएर आउनुभयो सम्बोधन गर्नका लागि, उहाँले माग बमोजिम स्पष्टीकरण दिनका लागि, तर हुँदैन, मान्दैनौँ भन्नुभयो। त्यसपछि हामीले प्रधानमन्त्रीको विषय लगातार राखिरहनु भयो, प्रधानमन्त्री आउने कुरा गर्नुभयो। उहाँहरूले पहिला भन्नुभएको कुरा के हो भने प्रधानमन्त्री आउँछ मात्रै भन्नुहोस्, प्रधानमन्त्रीको सुविधा बमोजिमको समयमा आएर जवाफ दिए पुग्छ भन्नुभएको यही हो। तर उहाँहरूले जब प्रधानमन्त्री आउनुहुन्छ भन्नुभयो, त्यसपछि उहाँहरूले हिजोदेखि के भन्नुभयो भने शीर्षस्थ नेताहरूको बैठक बस्नुपर्छ, बैठक नबसी कसरी आउनुहुन्छ, कसरी हामी सुन्न तयार छौँ। त्यसपछि आज बेलुका गणतन्त्रवादी शक्तिहरू, राजनीतिक पार्टीहरूको बैठक पनि बोलाइएको छ। तपाईँ भन्नुहोस्, एउटा सरकारले विभागीय मन्त्रीले बोल्छु भन्दा नदिने, उप प्रधानमन्त्रीले बोल्छु भन्दा नमान्ने, प्रधानमन्त्रीले बोल्छु भन्दा पनि अटेर गर्ने, यसको भित्री मनसाय के हो भने माओवादी हिजो पनि माओवादी वास्तवमा भन्ने हो भने प्रष्ट थिएन। उसले कुन हिसाबले सशस्त्र यो मुलुकमा युद्ध के का लागि गरेको थियो भन्ने कुरा आज पनि त्यो रहस्यमय छ। आज भ्रिकुटी मण्डप वरिपरि गणतन्त्रको नारा लगाएर एउटा हिसाबले आमसभा गर्ने अनि त्यही गणतन्त्रको पक्षमा उभिने यहाँका शक्तिहरूलाई, संसदलाई संविधान बमोजिम अगाडि बढ्न नदिएर गणतन्त्र विरोधी शक्तिहरूसँग कुममा कुम मिलाएर अनि सरकार पक्षलाई ढुङ्गा हान्ने जे प्रयत्न यहाँ देखिएको छ, त्यस कारणले गर्दा यो दुःख छ। म यति भन्न चाहन्छु, हामी जिम्मेवार बोधका साथ आज हामी सरकारको सत्तापक्षीय आसनमा छौँ। हामी प्रमुख प्रतिपक्षका कन्सर्नहरूलाई सरकारले सुन्नुपर्छ, जवाफ दिनुपर्छ भन्ने ठाउँमा सत्तापक्ष छ, सरकार त सुन्न तयार छ। यसका बावजुद पनि जुन प्रकारको षड्यन्त्र मिलेर जानुपर्ने बेला हो, यो सरकारसहित सहकार्य गरेर छलफल गरेर जान पर्ने बेलामा यसरी हाउसलाई थुनछेक गर्ने, विषय नै राख्न नदिने जे अवस्था निर्माण भयो, यो दुःखद छ। हामी तथापि फेरि पनि भन्छु, हामी फेरि पनि संवाद र सहकार्यको ढोकालाई खुला राखेरै समस्याको समाधान गर्ने प्रयत्नमा हामी छौँ। हस्, thank you, धन्यवाद सर, नमस्कार सर।
सदस्य जस्तो पूर्व राजा ज्ञानेन्द्रका सन्दर्भमा अब दलहरूले अलिकति ज्ञानेन्द्रले चलखेल गर्न थाल्यो भन्ने रिडिङ तपाईँहरूको बुझियो, तपाईँ सत्तापक्षको सचेतक। पूर्व राजा ज्ञानेन्द्रलाई दिएको सेवा सुविधा अथवा उहाँले थाहै पाइ आएको चिजमा तलमाथि हेरफेर गर्न तयार छ, सक्छ, तपाईँहरू त्यतापट्टि सोच्दै हुनुहुन्छ?
पहिलो कुरा, गएको फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले आह्वान गर्नुभयो। आह्वान बमोजिम एउटा समिति बनाउनु भयो, आन्दोलन गर्ने, मोर्चाबन्दी गर्नुभयो। त्यस बमोजिम अस्ति यहाँ ठुला घटनाहरू पनि भए। यी समग्र घटनाहरू यसको वारेस दिने काम पूर्व राजा ज्ञानेन्द्रले दिएका हुन्। यो घटनामा जोडिएका तल कमान्डर भनिएका के के नेतृत्व भनिएकाहरू यो पूर्व राजा ज्ञानेन्द्रको पक्षधर वा तिनका हतियारहरू मात्रै हुन्। मूल नायिके भनेको, मूल अभियुक्त भनेको, मूल दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उनलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ। आम नेपाली नागरिक सरह उनको सुरक्षाको बारेमा फेरि सरकारले ध्यान दिने कुरा त्यो स्वाभाविक हो, तर देशका विरुद्धमा, संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, नागरिकको अधिकारका विरुद्धमा यस प्रकारको षड्यन्त्र गरिरहने जुन प्रकारले राजा ज्ञानेन्द्रबाट भइरहेको छ, यसलाई सरकारले नोटिसमा लिएर, कारवाहीको दायरामा लिएर राज्यबाट दिएका सुविधाहरू भने सरकारले खोज्ने तर्फबाट अगाडि बढिनुपर्छ। यो हाम्रो माग हो। संसदमा यी विषयहरू आज उठाएर यस ढङ्गबाट संसदलाई अगाडि लैजान हामी चाहन्थ्यौँ। हस्, thank you.
र राप्रपाको अल्टिमेटम बारे के भन्नुहुन्छ मान्यज्यू? एउटा मात्रै, राप्रपाले अल्टिमेटम दिएका छन् 24 घन्टासम्म हाम्रा नेताहरूलाई रिहा गरिएन भने।
अपराधलाई राजनीतिकरण गर्न सकिँदैन। अपराध कर्ममा जोडिएकाहरूलाई, जिउँदो पत्रकार मारिएको छ, तिनले न्याय पाउनुपर्छ कि पर्दैन?
बिल्कुल।
यत्र व्यक्तिका घरहरू जलिएका छन्, तोडफोड भएका छन्, पसलहरू लुटपाट भएको छ, यसका अपराधीहरू दोषीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्नुपर्छ। यदि त्यसो हो भने त्यसको मुख्य योजनाकार, नेतृत्वकर्ता, यी सबै कुरा गर्नका लागि उक्साउने, अगुवाई गर्ने, फिल्डमा उभिएर भूमिका निर्वाह गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। अब भोलि कति कारवाही हुन्छ, के हुन्छ, अनुसन्धान गरेर राज्यका निकायहरूको कुरा भयो। तर कानुन विपरीत काम गर्नेहरू, कानुनले दोषी देखाएका सबै व्यक्तिहरूलाई सो बमोजिम कारवाहीको दायरामा पुग्नुपर्छ, कारवाही हुनुपर्छ।
दुर्गा प्रसाई चाहिँ भिडियो जारी गर्दै हिँडिरहेछन्, ढिला भएन मान्यज्यू?
हस्, उनलाई कारवाही खोजी सरकारको तहबाट खोजी भइरहेको छ। मेरो विचारमा छिट्टै उनी नियन्त्रणमा आउनेछन्। हस्, thank you so much.
धन्यवाद।